नमस्ते सबैजनालाई मेरो युट्युब च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी क्लास 10 को अप्सनल म्याथमा पोलिनोमियल भन्ने च्याप्टर अथवा सब युनिट सुरु गर्छौँ। र मैले यो पोलिनोमियललाई चारवटा पार्ट अथवा चारवटा भिडियो बनाएको छु। र हामीले पार्ट 1 मा चाहिँ पोलिनोमियलमा पढ्नुपर्ने सबै कुराहरू, सबै टपिक्सहरू चाहिँ हामीले पार्ट 1 अथवा यो भिडियोमा चाहिँ हामीले पोलिनोमियलमा पढ्नुपर्ने सबै कुराहरू पढ्छौँ। जस्तै यसमा चाहिँ हामीले डिभिजन अफ पोलिनोमियलको बारेमा पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो सिन्थेटिक डिभिजन छ, रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम छ। यो सबै कुरो चाहिँ हामीले यो भिडियोमा पढ्छौँ। र हामीले अर्को भिडियो अथवा पार्ट 2 मा चाहिँ हामीले पोलिनोमियलको एक्जामको लागि भेरी सर्ट क्वेसन एन्सरहरू सल्भ गर्छौँ। र हामीले पार्ट 3 मा चाहिँ सर्ट क्वेसन एन्सरहरू गर्छौँ र पार्ट 4 मा चाहिँ हामीले लङ क्वेसन एन्सरहरू गर्छौँ, जुन चाहिँ हाम्रो एसईई को लागि धेरै नै इम्पोर्टेन्ट छ। अब पोलिनोमियल भनेको के हो त्यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। अब हामी पोलिनोमियल भनेको के हो त्यो हेरौँ। पोलिनोमियल दुईवटा वर्डले बनेको छ, पोली र नोमियल। पोलीको मिनिङ हुन्छ मेनी र नोमियलको मिनिङ हुन्छ टर्म। त्यसैले पोलिनोमियल भनेको मेनी टर्म्स रहेछ। र यो टर्म भनेको के हो त्यसमा फेरि धेरैजना कन्फ्युजन हुन्छ, त्यसैले टर्म भनेको के हो त्यो पनि लेखेको छु। टर्म भनेको एउटा कन्स्ट्यान्ट हुन सक्छ। कन्स्ट्यान्ट भनेको जसको भ्यालु फिक्स हुन्छ, जसको भ्यालु चेन्ज हुँदैन, त्यसलाई चाहिँ हामी कन्स्ट्यान्ट भन्छौँ। जस्तै यो नम्बरहरू भनेको फिक्स हुन्छ, जस्तै 1 भनेको सधैँ 1 हुन्छ, 1 को भ्यालु कहिले पनि 2 हुँदैन, त्यसैले यसलाई हामी कन्स्ट्यान्ट भन्न सक्छौँ। र यो पाइको भ्यालु पनि सधैँ फिक्स हुन्छ। पाई भनेको जहिले पनि 3.14 डट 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 हुन्छ। त्यो भनेको पाइको भ्यालु जहिले पनि फिक्स हुन्छ, त्यसैले पाइलाई पनि हामी कन्स्ट्यान्ट हो भन्न सकिन्छ। त्यसै गरी टर्म भनेको एउटा भ्यारिएबल हुनसक्छ। भ्यारिएबल भनेको जसको भ्यालु चेन्ज हुन्छ, जसको भ्यालु फिक्स छैन, त्यसलाई चाहिँ हामी के भन्छौँ, भ्यारिएबल भन्छौँ। र भ्यारिएबललाई चाहिँ हामी अल्फाबेटिकल लेटरले रिप्रेजेन्ट गर्छौँ, जस्तै यसमा चाहिँ एक्स वाइ जेड हुनसक्छ। र यो टर्म भनेको चाहिँ यो कन्स्ट्यान्ट र भ्यारिएबलको प्रडक्ट पनि हुनसक्छ है। टर्म भनेको कन्स्ट्यान्ट र भ्यारिएबलको कम्बिनेसन अथवा कन्स्ट्यान्ट र भ्यारिएबलको प्रडक्ट हुनसक्छ। जस्तै यसमा चाहिँ यो टु एक्स क्युबमा टू भनेको के हो, टू भनेको कन्स्ट्यान्ट हो, एक्स भनेको भेरिएबल हो। यो फाइभ एक्स वाई स्क्वायरमा फाइभ भनेको के हो, फाइभ भनेको कन्स्ट्यान्ट हो, एक्स र वाई भनेको के हो, भेरिएबल हो। त्यसैले टर्म भनेको जे पनि हुन सक्ने रहेछ, एउटा कन्स्ट्यान्ट हुन सक्ने रहेछ, एउटा भेरिएबल हुन सक्ने रहेछ, र यो भनेको कन्स्ट्यान्ट र भेरिएबलको कम्बिनेसन पनि हुन सक्ने रहेछ। र हामीले अल्जेब्रामा चाहिँ यो चाहिँ कन्स्ट्यान्ट र भेरिएबलको प्रडक्ट चाहिँ धेरै खालको युज हुन्छ, त्यसैले तपाईँहरूले टर्म भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। र यो टर्म्सलाई चाहिँ हामीले प्लस अथवा माइनस साइनले सेपरेट गर्छौँ। फर इक्जाम्पल जस्तै यस्तो यो टु एक्स क्युब र सेभेन वाइलाई केले सेपरेट गरिरहेको छ, यो प्लसले। त्यसैले टु एक्स क्युब भनेको एउटा टर्म हो, सेभेन वाइ भनेको अर्को टर्म हो। त्यसै गरी सेभेन वाइ र फाइभलाई चाहिँ हामीले माइनसले सेपरेट गरिरहेका छौँ। सेभेन वाइ भनेको एउटा टर्म हो, फाइभ भनेको अर्को टर्म हो। त्यसैले यसमा कतिवटा टर्म्स छ, यसमा चाहिँ तिनवटा टर्म्स छन्। यसमा टु एक्स क्युब भनेको एउटा टर्म हो, सेभेन वाइ भनेको एउटा टर्म हो, यो फाइभ भनेको एउटा टर्म हो। यो फाइभमा चाहिँ कन्स्ट्यान्ट मात्र छ, यो टु एक्स क्युबमा चाहिँ कन्स्ट्यान्ट पनि छ, भेरिएबल पनि छ, सेभेन वाइमा कन्स्ट्यान्ट पनि छ, भेरिएबल पनि छ। र यो प्लस र माइनसलाई चाहिँ हामी अपरेटर भन्छौँ। र यसमा यो एक्स र वाइ भनेको के भयो, भेरिएबल्स भयो, र यो फाइभ भनेको कन्स्ट्यान्ट भयो। यदि हाम्रो भेरिएबल चाहिँ त कन्स्ट्यान्ट छ भने है, जस्तै यो टु एक्स क्युबमा के छ, यो कन्स्ट्यान्ट पनि छ, भेरिएबल पनि छ। यो सेभेन वाइमा के छ, कन्स्ट्यान्ट पनि छ, भेरिएबल पनि छ। यदि हाम्रो भेरिएबलसित कन्स्ट्यान्ट छ भने त्यो कन्स्ट्यान्टलाई चाहिँ हामी के भन्छौँ, कोफिसियन्ट भन्छौँ है। जस्तै यो नम्बर, यो टू भनेको कन्स्ट्यान्ट हो, एक्स क्युब भनेको भेरिएबल भयो, यो टूलाई चाहिँ हामी के भन्छौँ, कोफिसियन्ट भन्छौँ। के को कोफिसियन्ट, एक्स क्युबको कोफिसियन्ट भन्छौँ। त्यसै गरी यो सेभेनलाई के भन्छौँ, वाइको कोफिसियन्ट भन्छौँ। त्यसैले यो टू र सेभेन भनेको हाम्रो कोफिसियन्ट हो। र यदि हाम्रो भेरिएबलमा यस्तो पावर छ भने त्यसलाई हामी एक्सपोनेन्ट अथवा इन्डेक्स पनि भन्छौँ। र यसबाट हामीलाई के क्लियर भयो भने पोलिनोमियल भनेको मेनी टर्म्स हुन सक्ने रहेछ, मेनी टर्म्स रहेछ। र यो टर्म्सहरूलाई चाहिँ प्लस र माइनसले सेपरेट गर्ने रहेछ।
र टर्म्समा के के हुने रहेछ? टर्म्समा कोन्स्ट्यान्ट हुने रहेछ, भेरिएबल हुने रहेछ, कोन्स्ट्यान्ट र भेरिएबल दुइटै पनि हुन सक्ने रहेछ। अब एउटा कुरो हेरौँ। मैले भर्खरै भने पोलिनोमियल भनेको धेरैवटा टर्म्स हो। जस्तै यसमा चाहिँ एउटा टर्म्स कतिवटा छ, यो एउटा भयो, यो दुईवटा भयो, तिनवटा टर्म्स भयो है। यो धेरैवटा टर्म्स हुँदैमा फेरि पोलिनोमियल हुँदैन है। अब यो पोलिनोमियल भनेको धेरैवटा टर्म्स हो, तर यसले अर्को एउटा कन्डिसन पनि सेटिस्फाई गर्नुपर्ने हुन्छ है। यसले अरू कन्डिसनहरू पनि के गर्नुपर्ने हुन्छ? सेटिस्फाई गर्नुपर्ने हुन्छ। धेरैवटा टर्म देख्ने बित्तिकै पोलिनोमियल हो भन्न मिल्दैन। त्यो पोलिनोमियल हुन सक्छ तर पोलिनोमियल नै हो भनेर हामीले भन्न सक्दैनौँ है। त्यसैले यो भनेको पोलिनोमियल हुन सक्छ तर पोलिनोमियल हो कि होइन अहिले एकछिनपछि थाहा हुन्छ। यो यसमा पनि दुईवटा टर्म्स छ, यो पनि पोलिनोमियल हुन सक्छ। अहिले पोलिनोमियलको डिफिनेसन, पोलिनोमियल हुनको लागि के के हुनुपर्छ त्यो हामीले पढिसकेको छैन। त्यसैले यो भनेको पोलिनोमियल हुन सक्छ भनेर भन्न सक्छौँ। यसमा भएको सबै कुरो पोलिनोमियल हुन सक्छ भनेर भन्न सक्छौँ। र अब हामीले चाहिँ पोलिनोमियल हुनको लागि के हुनुपर्छ त्यो हेरौँ। र हामीले हाम्रो यो क्लास 10 को कोर्समा एउटा मात्र भेरिएबलको पढ्नुपर्ने हुन्छ। यदि हामीले एक्स युज गर्छौँ भने सबैतिर एक्स युज गर्नुपर्ने हुन्छ, यदि why use गर्छौँ भने त्यसमा चाहिँ सबैतिर वाइ हुन्छ। र अब हामीले पोलिनोमियलको डिफिनेसन छ। Polynomial in one variable is any algebraic expression of the form a n x to the power n plus a n minus 1 x to the power n minus 1 dot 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 यसरी ए नटसम्म हुन्छ। र यसमा चाहिँ a n not equal to 0 हुन्छ। र यसमा यो एक्स भनेको के हो? भेरिएबल भयो है। यो एक्सको ठाउँमा तपाईँहरूले वाइ पनि लेख्न सक्नुहुन्छ, जेड पनि लेख्न सक्नुहुन्छ। तर यसमा यदि यहाँ वाइ लेख्नुभयो भने यहाँ पनि वाइ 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 लेख्ने, यदि यहाँ जेड लेख्नु भने यहाँ पनि जेड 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 लेख्ने, तर एउटा मात्र भेरिएबल युज गर्ने। यसमा चाहिँ मैले एक्स युज गरेको छु। र यो एन भनेको चाहिँ नन नेगेटिभ इन्टिजर हुनुपर्छ है। यो एन भनेको नन नेगेटिभ इन्टिजर हुनुपर्छ, जसलाई चाहिँ हामी होल नम्बर पनि भन्छौँ है। यसलाई चाहिँ के भन्छौँ? होल नम्बर पनि भन्छौँ। र यो होल नम्बर भनेको के हो? 0 1 2 3 4 लाई चाहिँ हामी के भन्छौँ? होल नम्बर भन्छौँ है। यो नेगेटिभ हुनु भएन है। यो एन भनेको नेगेटिभ हुनु भएन, यो भनेको होल नम्बरमा हुनुपर्छ। यदि नेगेटिभ र होल नम्बर छैन भने त्यो भनेको पोलिनोमियल हुँदैन है। र यो एनलाई चाहिँ हामी डिग्री अफ पोलिनोमियल पनि भन्छौँ। र यसमा यो a naught a one a two dot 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 a n भनेको चाहिँ रियल नम्बर हुनुपर्छ है। यो भनेको के हुनुपर्छ? रियल नम्बर हुनुपर्छ। र रियल नम्बर भनेको जस्तै -2 √2 1 1/2 3/4 जस्तो भयो भने भयो, यो भनेको रियल नम्बर हुनुपर्छ। र यसलाई चाहिँ हामी कोफिसिएन्ट भन्छौँ है। यसलाई के भन्छौँ? कोफिसिएन्ट भन्छौँ। र अब एउटा एक्जाम्पलहरू हेरौँ यसबाट। यो अघिकै एक्जाम्पल हो। यो भनेको पोलिनोमियल हो कि होइन? पोलिनोमियल हुँदाखेरि यो भेरिएबलको पावरमा के हुनुपर्छ? होल नम्बर हुनुपर्छ है। के हुनुपर्छ? होल नम्बर हुनुपर्छ। यो 5 भनेको होल नम्बर हो, हो। यो 3/2 भनेको होल नम्बर हो? होइन। 3/2 भनेको होल नम्बर होइन, त्यसैले यो फ्र्याक्सन हो यो, त्यसैले यो भनेको पोलिनोमियल होइन है, यो पोलिनोमियल होइन। अब यो y plus root y, यो y plus root y भनेको पोलिनोमियल हो कि होइन? यो y को पावर कति छ? 1 छ। यो 1 भनेको होल नम्बर हो, यो होल नम्बर हो। र y को पावर यहाँ रुट y छ। यो रुट y भन्नुको मतलब के हो? y को पावर 1/2 छ है। यदि पावर फ्र्याक्सनमा छ अथवा डेसिमलमा छ भने त्यो होल नम्बर हुँदैन, र यदि पावर होल नम्बरमा छैन भने त्यो पोलिनोमियल होइन, त्यसैले यो पनि पोलिनोमियल होइन। अब यहाँ हेरौँ, यहाँ हेर्नुहोस् है, यहाँ एक्सको पावर 2 छ, यो यसले गरेर यो पोलिनोमियल हुनसक्छ, तर यहाँ एक्सको पावर माइनस छ है, एक्सको पावर नेगेटिभ छ। यदि एक्सको पावर नेगेटिभ छ भने त्यो पनि के हुँदैन? पोलिनोमियल हुँदैन। पोलिनोमियल हुनको लागि नन नेगेटिभ इन्टिजर हुनुपर्छ अथवा होल नम्बर हुनुपर्छ। त्यसैले नेगेटिभ नम्बरहरू भनेको होल नम्बर होइन, त्यसैले यो पनि पोलिनोमियल होइन। र अब यो 1 बाई 1/2 छ है, यो यसमा चाहिँ हामीले यहाँ हेर्नुहोस् है, यो केमा छ? यो डिभिजनमा छ है। यहाँ डिभिजनको केही कुरो गरेको छ? छैन, त्यसैले यो पनि के होइन? पोलिनोमियल होइन है। यसको पनि पावर नेगेटिभमा हुन्छ, यो के होइन। जस्तै तपाईँलाई 1 बाई एक्स दियो भने के हो त? एक्सको पावर -1 हो। यदि पावर -1 आयो भने त्यो पोलिनोमियल हो त? होइन। त्यसैले यो 1 बाई वाई प्लस 2 पनि पोलिनोमियल होइन। अब यहाँ हेरौँ है, यो 4 छ, यो 4 भनेको रियल नम्बर हो। एक्सको पावर के छ? होल नम्बर छ, 3 भनेको होल नम्बर हो, 1/2 भनेको नि रियल नम्बर हो, यसले के फरक परेन। एक्सको पावर कति छ यसमा?
1 छ, 1 भनेको होल नम्बर हो। अब यसमा त के एक्स नै छैन, त्यसैले यसमा चाहिँ सबै कन्डिसन सेटिस्फाई गर्छ है। यो सबै कन्डिसन सेटिस्फाई गर्छ, त्यसैले यो चाहिँ के हो? पोलिनोमियल हो है। यो चाहिँ पोलिनोमियल हो है। तपाईहरुलाई एक्जाममा चाहिँ यो पोलिनोमियल भनेर डिफाइन गर भन्न सक्छ र यो पोलिनोमियल हुनको लागि यो एन को भ्यालु के हुनुपर्छ भनेर पनि सोध्न सक्छ। एन को भ्यालु नन नेगेटिभ इन्टिजर, जसलाई चाहिँ हामी होल नम्बर भन्छौँ। र तपाईलाई एक्जामहरुमा 1 नम्बरमा यो पोलिनोमियल हो कि होइन भनेर पनि सोध्न सक्छ। यो भनेको पोलिनोमियल होइन, किनकि यहाँ एक्स को पावर फ्र्याक्सनमा छ, एक्स को पावर होल नम्बरमा हुनुपर्छ है, इन्टिजर, नन नेगेटिभ इन्टिजर हुनुपर्छ है। त्यसैले यो के होइन, यो भनेको पोलिनोमियल होइन। यसरी तपाईहरुलाई एक्जाममा सोध्न सक्छ। अब हामीले यो अघिकै कुरो भयो, यो पोलिनोमियलको डिफिनेसन भयो। पोलिनोमियललाई चाहिँ हामी यस्तरी एउटा फङ्सन एफ अथवा जी अथवा पीले डिनोट गर्न सक्छौँ। धेरैजनाले पीले डिनोट गर्नुहुन्छ, मैले चाहिँ एफले डिनोट गर्छु। र मैले यसलाई नै के लेखेँ, एउटा फङ्सनको रूपमा लेखेँ। यदि यसलाई फङ्सनको रूपमा लेख्छौँ भने यसलाई पोलिनोमियल फङ्सन भन्छ। र अब हामीले यसमा यो एन भनेको डिग्री भयो। यदि एन इक्वल टु 0 भयो भने यो के हुन्छ, यहाँ हेर्नुहोस् है। यदि मैले एन इक्वल टु 0 लिएँ भने यो के हुन्छ, ए 0 भइदिन्छ, एक्सको पावर 0 हुन्छ, plus dot a 0 minus 1 भनेको माइनस 1 हुन्छ, एक्सको पावर माइनस 1 हुन्छ, प्लस डट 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 गयो। अब मैले अघि भनिहालेँ पोलिनोमियल हुनको लागि एक्सको पावर नेगेटिभ हुनुहुन्न, त्यसैले यो हामीले चाहिँ यो के हुन्छ नेगेटिभ टर्मलाई लिँदैनौँ है। यदि एन इक्वल टु 0 छ भने हामी नेगेटिभ टर्मलाई लिँदैनौँ, हामी पावरको नेगेटिभ टर्मलाई लिँदैनौँ, हामी चाहिँ 0सम्मकोलाई मात्र लिन्छौँ। र एक्सको पावर 0 भनेको के हुन्छ, एक्सको पावर 0 भनेको 1 हुन्छ, त्यसैले यो भनेको ए नट हुन्छ है। यदि हाम्रो एन इक्वल टु 0 भयो भने एफएक्स भनेको कति हुने रहेछ, ए नट मात्र हुने रहेछ है। यसरी तपाईँले यहाँबाट नै हेर्न सक्नुहुन्छ, यदि एन इक्वल टु 0 भयो भने यो ए नट मात्र हुने रहेछ। यदि एन इक्वल टु 1 भएको भए के हुन्थ्यो, यसमा हेरौँ, एन इक्वल टु 1 हालेर हेरौँ, यसमा ए 1 हुन्छ, एक्सको पावर 1 हुन्छ। र यो अब के गर्ने, यो पावरलाई एकले घटाउने है। जस्तै यो भनेको ए 0 हुन्छ, एक्सको पावर 0 हुन्छ, यसपछि उता गयो भने नेगेटिभ निस्किन्छ, त्यसैले हामी योभन्दा उता जाँदैनौँ। र यो ए वानलाई ए वान लेखेँ, एक्सलाई एक्स लेख्न सक्छु, ए नटलाई ए नट लेख्छु, x to the power 0 भनेको 1 हो, त्यसैले ए नट मात्र लेख्यौँ है। त्यसैले यदि एन इक्वल टु 1 भयो भने एफएक्स भनेको के हुने रहेछ, एफएक्स भनेको a one x plus a naught हुने रहेछ है, जसलाई चाहिँ हामी के भन्छौँ, लिनियर पोलिनोमियल भन्छौँ है। यदि एन इक्वल टु 1 भयो भने a one x plus a naught हुने रहेछ, जसलाई चाहिँ हामी लिनियर पोलिनोमियल भन्छौँ है। यो तपाईँले थाहा हुनुपर्छ। लिनियर पोलिनोमियल भनेको के हो भनेर सोध्यो भने जसको डिग्री है, यस्तो खालको पोलिनोमियल जसको डिग्री 1 हुन्छ त्यसलाई चाहिँ हामी लिनियर पोलिनोमियल भन्छौँ। र यसलाई यसरी पनि हेर्न सकिन्छ, यदि एन इक्वल टु 1 आयो भने हामी यहाँसम्म मात्र लिन्छौँ है, यसरी पनि हेर्न सक्छौँ। अघि चाहिँ मैले स्टेप वाइज देखाएँ। र अब हामीले यसमा एन इक्वल टु 2 हालेर हेरौँ है। त्यो हाल्दाखेरि ए टू हुन्छ, एक्सको पावर 2 हुन्छ। अब पावर घटाउँदै जानुहोस्, a one x to the power 1 हुन्छ, पावर 1 नलेख्दा पनि हुन्छ। त्यसपछि फेरि पावर घटाउनुहोस्, a naught x to the power 0 हुन्छ, x to the power 0 भनेको 1 हो। त्यसैले यदि एन इक्वल टु 2 भयो भने एफएक्स भनेको के हुने रहेछ, a two x to the power 2 plus a one x plus a naught हुने रहेछ, जसलाई चाहिँ हामी क्वाड्रेटिक पोलिनोमियल भन्छौँ है। यस्तो खालकोलाई हामी क्वाड्रेटिक पोलिनोमियल भन्छौँ। र क्वाड्रेटिक पोलिनोमियलमा हाम्रो पावर भने हाइएस्ट पावर भनेको 2 हुन्छ, यसलाई चाहिँ डिग्री 2 पोलिनोमियल पनि भन्छौँ, अथवा जुन पोलिनोमियलको डिग्री 2 हुन्छ त्यसलाई चाहिँ हामी क्वाड्रेटिक पोलिनोमियल भन्छौँ है। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ डाइरेक्टली है, ए टू एक्स स्क्वायर प्लस यसरी लेख्न सक्छौँ। यदि हाम्रो एन इक्वल टु 3 भयो भने के हुन्छ, यहाँ हेरौँ है, यहाँ ए थ्री हाल्नु, ए थ्री एक्स थ्री हुन्छ। अब पावर घटाउँदै जाने, ए टू एक्स स्क्वायर हुन्छ, प्लस पावर घटाउँदै जाने, a one x to power 1 हुन्छ, तर मैले यसलाई लेखेन, प्लस ए नटसम्म जाने है। कहाँसम्म जाने, ए नटसम्म जाने। ए नटभन्दा उता जानु भयो भने नेगेटिभ हुन्छ, जुन चाहिँ हाम्रो पोलिनोमियल हुन्न। त्यसैले यदि हाम्रो एन इक्वल टु 3 आयो भने यो fx equal to a three x cube plus यति हुन्छ है, जसलाई चाहिँ हामी क्युबिक पोलिनोमियल पनि भन्छौँ है। यो तपाईँलाई कसै कसैले चाहिँ कन्स्ट्यान्ट पोलिनोमियल भनेको के हो, लिनियर पोलिनोमियल भनेको के हो, क्वाड्रेटिक पोलिनोमियल भनेर के हो भनेर सोध्न सक्छ। यसको डिग्री कति हो भनेर पनि सोध्न सक्छ। त्यो सोध्यो भने तपाईँहरूले यसरी एन्सर दिनु होला। अब हामी डिग्री अफ पोलिनोमियल मैले भनिहालेँ, डिग्री अफ पोलिनोमियल भनेको चाहिँ हाइएस्ट पावर अफ भेरिएबललाई हामी के भन्छौँ? डिग्री अफ पोलिनोमियल भन्छौँ। यो पावरलाई कसै कसैले एक्सपोनेन्ट पनि भन्छ, कसै कसैले इन्डेक्स पनि भन्छ। मैले चाहिँ यसमा हाइएस्ट पावर लेखेको छु। यदि हाम्रो पोलिनोमियल भनेको यो पोलिनोमियल हो कि होइन, यसको पावर एक्सको पावर पोजिटिभ छ अथवा होल नम्बर छ, छ। एक्सको पावर होल नम्बरमा छ, यहाँ छ। एक्सको पावर होल नम्बरमा छ, यो 6 भनेको पनि होल नम्बर हो। एक्सको पावर 3 भनेको यो 3 पनि होल नम्बर हो। त्यसैले यो चाहिँ के हो? पोलिनोमियल हो। सुरुमा यो पोलिनोमियल हो कि होइन त्यो चेक गरौँ। यो पोलिनोमियल हो। यदि पोलिनोमियल हो भने यसको हाइएस्ट पावर कति छ? हाइएस्ट पावर 6 छ। त्यसैले यसको डिग्री कति हुन्छ? 6 हुन्छ है। यसको डिग्री के हुन्छ? 6 हुन्छ है। अब लिडिङ टर्म भनेको के हो है? यो लिडिङ टर्म भनेको के हो भनेर पनि सोध्न सक्छ तपाईहरुलाई। कसै कसैले पोलिनोमियल पढ्दै हुनुहुन्छ भने यो लिडिङ टर्म भनेको के हो भनेर सोध्न सक्छ। यो लिडिङ टर्म पनि यो डिग्री अफ पोलिनोमियलसित रिलेटेड छ। यसलाई म एकैछिन डिलिट गरेँ। र यसमा सबसे है, यसमा कतिवटा टर्म छ? यो एउटा भयो, त्यसपछि माइनसले छुट्यायो, यो अर्को भयो, यो प्लसले छुट्याएको छ, यो तीनवटा भयो, यो चारवटा भयो र पाँचवटा भयो है। यसरी पाँचवटा टर्म छ है। यसमा कतिवटा टर्म छ? पाँचवटा टर्म छ है। यो पाँचवटा टर्म मध्ये जसको हाइएस्ट डिग्री छ त्यसलाई चाहिँ हामी लिडिङ टर्म भन्छौँ है। The term having highest power of variable in the polynomial is called leading term. यसमा सबसे हाइएस्ट पावर भनेको यहाँ छ, त्यसैले यो 3x to the power 6 भनेको चाहिँ हाम्रो लिडिङ टर्म भयो है। यसलाई के भन्छ हामी? लिडिङ टर्म भयो। र हामीले जेनरली चाहिँ यो पावरहरूलाई चाहिँ डिसेन्डिङ अर्डरमा लेख्छौँ है। हामीले यो पोलिनोमियलमा चाहिँ खास यो मैले तपाईहरुलाई बुझाउनको लागि मात्र मैले यो जिपिटीमा लेखेको छु। खास चाहिँ यसलाई यसरी लेखिन्छ, यसलाई यसरी डिसेन्डिङ अर्डर, यसलाई स्ट्यान्डर्ड फर्म भन्छ। हामीले चाहिँ यसलाई जेनरली डिसेन्डिङ फर्ममा लेख्छौँ। त्यसपछि हाम्रो पावर 4 को टर्म आउँछ, त्यसपछि पावर 3 को टर्म आउँछ, त्यसपछि पावर 2 को छैन, त्यसपछि कन्स्ट्यान्ट आउँछ। यसलाई चाहिँ जेनरली यसरी लेखिन्छ है। यसलाई हामी यदि यसरी डिसेन्डिङ अर्डर, पावरलाई डिसेन्डिङ अर्डरमा लेख्दैछौँ भने त्यसलाई हामी के भन्छौँ? स्ट्यान्डर्ड फर्म भन्छौँ। र स्ट्यान्डर्ड फर्ममा डिसेन्डिङ अर्डरको फर्स्ट टर्म भनेको के हुन्छ? लिडिङ टर्म हुन्छ है। किनकि हामीले पावरहरूलाई डिसेन्डिङ अर्डरमा लेख्दैछौँ र डिसेन्डिङ अर्डरमा लेख्दैछौँ भने त्यसलाई यस्तो खालको फर्मलाई चाहिँ स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल भन्छौँ र डिसेन्डिङ अर्डरमा लेख्दैछौँ भने त्यो फर्स्ट टर्मलाई चाहिँ हामी लिडिङ टर्म भन्छौँ। यसमा 3x6 भनेको हाम्रो लिडिङ टर्म हुन्छ। अब हामी डिभिजन अफ पोलिनोमियल है, हामीले पोलिनोमियल भनेको के हो त्यो बुझिसकेका छौँ। र अब हामीले दुईवटा पोलिनोमियललाई कसरी डिभाइड गर्ने त्यो पनि हेरौँ स्टेप वाइज। र यसलाई हामी divide x cube minus 6x square plus 11x minus 4 भनेको छ। यो पोलिनोमियल हो कि होइन? यो पोलिनोमियल हो, किनकि यसमा भ्यारिएबल एक्सको पावर भनेको नन नेगेटिभ इन्टिजर अथवा यसमा होल नम्बर छ, त्यसैले यो पोलिनोमियल हो। र यो पनि पोलिनोमियल हो है, एक्स माइनस 1 छ, यो पनि पोलिनोमियल हो। र यसको डिग्री कति छ? यसको डिग्री 3 छ है। यसको कति छ डिग्री? यो पोलिनोमियलको डिग्री कति छ? 3 छ। यो पोलिनोमियलको डिग्री कति छ? एक्सको पावर हाइएस्ट पावर कति छ? यहाँ 1 छ है। केही छैन भन्नु मतलब 1 हो। त्यसैले यसको चाहिँ डिग्री, यो भनेको यसको डिग्री 1 हुन्छ, यसको डिग्री 3 हुन्छ है। यो कुरा बुझ्न जरुरी छ। र अब हामी डिभाइड गरौँ है। हामीले x cube minus 6x square plus 11x minus 4लाई x minus 1ले divide गरौँ। र यो डिभाइड गर्दाखेरि हामीले यसलाई चाहिँ यसले डिभाइड गर्दैछौँ, त्यसैले यसको फर्स्ट लिडिङ टर्म हेरौँ है। लिडिङ टर्म भनेको यसको एक्स क्युब छ, एक्स क्युबलाई एक्सले डिभाइड गर्दाखेरि एक्स स्क्वायर आउँछ, त्यसैले हामी यो एक्स स्क्वायरलाई यहाँ लेख्छौँ। अब एक्स इन्टु एक्स स्क्वायर भनेको एक्स क्युब हुन्छ र यो माइनस 1 इन्टु एक्स स्क्वायर भनेको माइनस एक्स स्क्वायर हुन्छ। र अब हामी यसलाई के गर्छौँ? सब्ट्र्याक्सन गर्छौँ। सब्ट्र्याक्सन गर्दाखेरि यो एक्स क्युब र यो एक्स क्युब काटिन्छ, किनकि यो माइनस हुन्छ। र सब्ट्र्याक्सनमा के हुन्छ? साइन चेन्ज हुन्छ, त्यसैले यो माइनस सिक्स प्लस हुन्छ। अब यो चाहिँ minus 6x square plus x square हुन्छ, त्यो भनेको माइनस 5x square हुन्छ है। सब्ट्र्याक्सन गर्दाखेरि साइन चेन्ज भयो, त्यसैले यो चाहिँ माइनस चाहिँ अब प्लस भइदियो, त्यसैले माइनस 6x square plus x square भनेको माइनस 5x square भइदियो। अब यो 11 एक्सलाई तल झारौँ।
त्यो झार्दाखेरि अब यसको फर्स्ट टर्मलाई यसको फर्स्ट टर्मले डिभाइड गरौँ। त्यो गर्दाखेरि माइनस फाइभ एक्स आउँछ, त्यसैले माइनस फाइभ एक्सलाई यहाँ लेख्छौँ। अनि हामी के गर्छौँ, यो र यो मल्टिप्लाई गर्छौँ है। X into minus five x भनेको माइनस फाइभ एक्स स्क्वायर हुन्छ। अब यसमा माइनस वान भन्ने पनि छ, त्यसैले माइनस वान इन्टु फाइभ एक्स भनेको है, यो माइनस वान इन्टु यो फाइभ एक्स भनेको कति हुन्छ, प्लस फाइभ एक्स हुन्छ। अब यसलाई सब्ट्र्याक्सन गरौँ। सब्ट्र्याक्सन गर्दाखेरि यो माइनस प्लस हुन्छ, यो प्लस माइनस हुन्छ। अब minus five x square plus five x square भनेको यो जहिले पनि जिरो हुन्छ र 11 x minus five x भनेको हाम्रो सिक्स एक्स हुन्छ। यसरी हाम्रो सिक्स एक्स आयो। अब यसमा के बाँकी रहेको छ, माइनस फोर बाँकी रहेको छ, त्यसैले माइनस फोरलाई तल झार्नुहोस्। अब यो सिक्स एक्सलाई एक्सले डिभाइड गऱ्यो भने प्लस सिक्स आउँछ, त्यसैले प्लस सिक्सलाई यहाँ लेख्छु। एक्स इन्टु प्लस सिक्स भनेको प्लस सिक्स एक्सै हुन्छ, माइनस वान इन्टु प्लस सिक्स भनेको के हुन्छ, माइनस सिक्स हुन्छ। अब यसलाई पनि सब्ट्र्याक्सन गरौँ, यो भनेको माइनस हुन्छ, यहाँ प्लस हुन्छ। सिक्स एक्स माइनस सिक्स एक्स भनेको जिरो हुन्छ, त्यसैले यसलाई मैले काटेँ। अब माइनस फोर प्लस सिक्स भनेको टू हुन्छ है, के हुन्छ, टू हुन्छ। यसरी हाम्रो यो डिभिजन सकिएको छ। यस्तो खालको डिभिजनलाई हामी एक्चुअल डिभिजन अथवा लङ डिभिजन भन्छौँ है। यसलाई के भन्छौँ, लङ डिभिजन। कसै कसैले यसलाई चाहिँ के पनि भन्छ, एक्चुअल डिभिजन पनि भन्छ यो मेथडलाई। र यसमा हामीले के गरौँ, यसमा हामीले x cube minus six x square plus 11 x minus फोरलाई x minus वानले divide गरौँ र जसलाई हामीले डिभाइड गर्दैछौँ त्यसलाई चाहिँ हामी डिभिडेन्ट भन्छौँ है। जसलाई हामीले x cube minus six x square plus 11 x minus फोरलाई हामीले डिभाइड गर्दैछौँ, त्यसैले यसलाई चाहिँ हामी डिभिडेन्ट भन्छौँ। र जसले डिभाइड गर्दैछौँ, हामीले केले डिभाइड गरिरहेका छौँ, एक्स माइनस वानले डिभाइड गरिरहेका छौँ, त्यसैले एक्स माइनस वानलाई चाहिँ हामी डिभिजर भन्छौँ। र यो x square minus five x plus सिक्सलाई यो डिभाइड गरिसकेपछि आएको यो रिजल्टलाई चाहिँ हामी के भन्छौँ, कोसेन्ट भन्छौँ। र यो नम्बरलाई चाहिँ हामी के भन्छौँ, रिमाइन्डर भन्छौँ है। यसलाई के भन्छौँ हामी, रिमाइन्डर भन्छौँ। र यो डिभिजनमा एउटा फेमस छ, यो डिभिडेन्ड भनेको जहिले पनि के हुन्छ, डिभिजर र कोसेन्ट है। हामीले अघि पनि हेरौँ, यो र यो मल्टिप्लाई गरौँ है, जहिले पनि डिभिजर र कोसेन्ट मल्टिप्लाई गरिरहेका छौँ, त्यसैले डिभिडेन्ड भनेको चाहिँ divisor into quotient plus remainder हुन्छ। यसलाई चाहिँ यदि एउटा नम्बरबाट हेर्न सक्यो भने हामीलाई सजिलो हुन्छ। यो चाहिँ नम्बरमा पनि के हुन्छ, यो लागु हुन्छ। जस्तै फाइभलाई मैले टूले डिभाइड गरेँ भने टू इन्टु टू भनेको फोर हुन्छ, त्यसैले फोरलाई लेखेँ। अब सब्ट्र्याक्सन गर्ने वान आयो है। यो फाइभलाई हामीले डिभाइड गर्दैछौँ, त्यसैले यो फाइभलाई हामी डिभिडेन्ट भन्छौँ। के भन्छौँ, डिभिडेन्ट भन्छौँ। र यो टूले डिभाइड गर्दैछौँ, यो टूलाई चाहिँ हामी के भन्छौँ, डिभिजर भन्छौँ है। यो डिभाइड गरिसकेपछि आएको रिजल्टलाई हामी के भन्छौँ, कोसेन्ट भन्छौँ। र यो यहाँको यो वानलाई के भन्छौँ, रिमाइन्डर भन्छौँ है। अब यहाँबाट हेर्ने हो भने यसमा डिभिडेन्ट भनेको फाइभ छ, डिभिजर भनेको टू छ, डिभिजर इन्टु कोसेन्ट, कोसेन्ट पनि टू छ, प्लस वान हुन्छ है। यो सधैँ हुन्छ है। यहाँ हेर्नुहोस् है, फाइभ भनेको डिभिडेन्ट हो, टू भनेको डिभिजर हो, यो टू भनेको कोसेन्ट हो, यो वान भनेको रिमाइन्डर हो। त्यसैले टू इन्टु टू प्लस वान भनेको जहिले पनि डिभिडेन्ट हुन्छ। त्यसैले डिभिडेन्ट भनेको जहिले पनि divisor into quotient plus remainder हुन्छ है। यो एकदम सम्झिनु होला, यो एकदम युजफुल हुन्छ तपाईँहरूलाई। यो चाहिँ क्लास इलेभेनको इन्ट्रान्सको लागि पनि एकदम युज हुन्छ है, यो पछि पनि एकदम युज हुन्छ। र यो डिभिडेन्ट भनेको एउटा पोलिनोमियल हो, यो पोलिनोमियललाई मैले एफएक्सले लेख्न सक्छु। डिभिजर भनेको नि एउटा पोलिनोमियल हो, यसलाई मैले डिएक्स लेखेँ। कोसेन्ट भनेको नि एउटा पोलिनोमियल हो, क्युएक्स लेखेँ। र रिमाइन्डरमा के छ, नम्बर मात्र छ, त्यसैले मैले यसलाई आर लेखेँ। र कसै कसैले यो डिभिडेन्टलाई चाहिँ पी लेख्न रुचाउँछ, किनकि यो पोलिनोमियल भनेको पी, पोलिनोमियलको पी लेख्न रुचाउँछ। त्यसैले तपाईँहरूले कुनै कुनै बुकमा चाहिँ px equal to dx into qx plus r पनि देख्न सक्नुहुन्छ। कुनै कुनै बुकमा चाहिँ fx equal to dx into qx plus r पनि देख्न सक्नुहुन्छ। यो एफएक्स भनेको डिभिडेन्ट हो, यो पिएक्स भनेको पनि डिभिडेन्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। र अब मैले यो डिभिडेन्टको डिग्री कति छ, यसमा थ्री छ, डिभिजरको डिग्री कति छ, वान छ, कोसेन्टको डिग्री टू छ है। यसमा कोसेन्ट भनेको x square minus five x plus six भयो, आर भनेको टू भयो है। कसै कसैले यो क्वेसन दिएर find the quotient and remainder भन्यो भने तपाईँले यो यसरी गर्ने र कोसेन्ट भनेको x square minus five x plus six हो भने रिमाइन्डर भनेको टू हो भन्ने। यसमा डिभिडेन्टको डिग्री थ्री छ, डिभिजरको डिग्री वान छ र कोसेन्टको डिग्री टू छ है। यो तिनवटैको डिग्रीको एउटा रिलेसन छ। यो भनेको कोसेन्टको डिग्री है, कोसेन्टको डिग्री भनेको डिभिडेन्डको डिग्री माइनस डिभिजरको डिग्री हुन्छ है। जस्तै यदि हाम्रो यो डिभिडेन्डको डिग्री भनेको यसमा मानौँ 6 छ, यदि डिभिजरको डिग्री 3 छ भने हाम्रो कोसेन्टको डिग्री है, यो डिभिजन नगरिकन कोसेन्टको डिग्री भन्नु पर्यो भने के हुन्छ? 6 माइनस 3 हुन्छ है। के हुन्छ? 6 माइनस 3 हुन्छ, त्यो भनेको 3 हुन्छ। यदि डिभिडेन्डको डिग्री ए छ, डिभिजरको डिग्री बी छ भने कोसेन्टको डिग्री के हुन्छ? ए माइनस बी हुन्छ है। यसरी कोसेन्टको डिग्री यसरी तपाईँले डाइरेक्टली यो फर्मुला युज गरेर पनि निकाल्न सक्नुहुन्छ। यो चाहिँ भेरी सर्ट क्वेसन एन्सरको लागि युज हुन्छ। अब हामीले यो चाहिँ अलिकति लामो छ र यो यस्तो खालको डिभिजन लामो भएको हुनाले यसलाई चाहिँ हामी लङ डिभिजन भन्छौँ। र यो डिभिजनको लाई सजिलै गर्नलाई सर्टकट मेथड पनि छ, त्यसलाई चाहिँ हामी सिन्थेटिक डिभिजन भन्छौँ है। अघि गरेको मेथडको सर्टकट पनि छ जसलाई चाहिँ हामी सिन्थेटिक डिभिजन भन्छौँ। र भर्खरै पढिसक्यौँ हामीले, यो जसलाई हामी डिभाइड गर्दैछौँ त्यसलाई चाहिँ हामी डिभिडेन्ड भन्छौँ। त्यसैले मैले यसलाई डिभिडेन्ड भनेर एफएक्स इक्वल टु यो लेखेँ र जसले डिभाइड गर्दैछौँ त्यसलाई चाहिँ हामी डिभिजर भन्छौँ। डिभिजरलाई मैले यसमा एक्स माइनस 1 लेखेँ, डिएक्स भनेको डिभिजर भयो, त्यो भनेको एक्स माइनस 1 छ। र अब सिन्थेटिक डिभिजनमा चाहिँ हामी के गर्छौँ भने एफएक्सको कोफिसियन्टहरू लेख्छौँ है। एफएक्समा यो कोफिसियन्ट भनेको के हो मैले त अघि भनिसकेको छु। जस्तै यसमा एक्स क्युब छ है, यसमा लिडिङ टर्म भनेको एक्स क्युब छ, हाइएस्ट डिग्री भनेको 3 छ, लिडिङ टर्म भनेको यो एक्स क्युब हो। अब हामी यसमा एक्स क्युब लेख्छौँ। यसरी हामी यो डिग्री घटाउँदै जान्छौँ। 3 छ भने 1 डिग्री घटाउँछौँ, त्यो भनेको 2 हुन्छ। 2बाट 1 डिग्री घटाउँदाखेरि 1 हुन्छ, 1बाट 1 डिग्री घटाउँदा 0 हुन्छ। र यो एक्स 0 भनेको के हो? 1 हुन्छ। यो 1लाई हामी के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ है, 1लाई कन्स्ट्यान्ट भन्छौँ है। अब यो एक्स क्युबको कोफिसियन्ट कति छ यहाँ हेर्नुहोस्। सुरुमा हामी कोफिसियन्ट अफ एक्स क्युब हेरौँ। यो एक्स क्युबको कोफिसियन्ट कति छ? यसमा केही पनि छैन अगाडि, भन्नुको मतलब के हो? त्यो 1 छ। र यसमा एक्स स्क्वायरको कोफिसियन्ट कति छ? एक्स स्क्वायरको अगाडि के छ? -6 छ, त्यसैले -6 भनेको एक्स स्क्वायरको कोफिसियन्ट भयो। र यसमा एक्सको कोफिसियन्ट कति छ? 11 छ, त्यसैले 11 यहाँ लेख्ने। र यो एक्स not भनेको के हो? एक्स not भनेको कन्स्ट्यान्ट हो, त्यसैले कन्स्ट्यान्ट भनेको के छ? -4 छ, त्यसैले -4लाई यहाँ लेख्ने। हाम्रो फर्स्ट स्टेप सकियो है, सिन्थेटिक डिभिजनको फर्स्ट स्टेप सकियो। त्यसपछि एउटा यस्तो खालको लाइन बनाउने र यो लाइनमा चाहिँ अब हामीले यो डिभिडेन्टलाई चाहिँ डिभिजरले मल्टिप्लाई गर्दैछौँ, त्यसैले यो डिभिजरको यो दुईवटा टर्म छ है। यो भनेको के छ? लिनियर पोलिनोमियल छ। र सिन्थेटिक डिभिजनमा जहिले पनि डिभिजर भनेको लिनियर पोलिनोमियल हुनुपर्छ र यो लिनियर पोलिनोमियलको कन्स्ट्यान्ट भनेको -1 छ। यो -1लाई चाहिँ हामी साइन चेन्ज गरेर यहाँ लेख्छौँ है। के गर्छौँ हामीले? डिभिजरको कन्स्ट्यान्टलाई है, डिभिजरको कन्स्ट्यान्टलाई चाहिँ हामी साइन चेन्ज गरेर यहाँ लेख्छौँ। र यसमा चाहिँ सिन्थेटिक डिभिजनमा यो भनेको जहिले पनि के हुनुपर्छ? लिनियर पोलिनोमियल हुनुपर्छ है। तपाईँलाई सोध्छ, के सोध्छ? सिन्थेटिक डिभिजनमा डिभिजर भनेको के हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर सोध्यो भने सिन्थेटिक डिभिजनमा चाहिँ हाम्रो डिभिजर भनेको जहिले पनि लिनियर पोलिनोमियल हुनुपर्छ। र यसको बेफाइदा भनेको यही हो, यदि हाम्रो यसमा चाहिँ यस्तो खालको आइदियो भने है, डिभिजर भनेको x square plus x plus 1 आइदियो भने हामीले सिन्थेटिक डिभिजन युज गर्न मिल्दैन। हामीले सिन्थेटिक डिभिजन कुन बेला युज गर्न सक्छौँ? यदि हाम्रो डिभिजर भनेको लिनियर पोलिनोमियल भयो भने, यस्तो क्वाड्रेटिक पोलिनोमियल भयो भने हामी युज गर्न सक्दैनौँ। अब हाम्रो सेकेन्ड स्टेप भनेको के हो? डिभिजरको कन्स्ट्यान्टलाई चाहिँ हामी साइन चेन्ज गरेर यहाँ लेख्ने। र थर्ड स्टेपमा यहाँ हेर्नुहोस् है, थर्ड स्टेपमा चाहिँ यो लिडिङ टर्मको कोफिसियन्टलाई तल झार्ने, 1लाई तल झार्ने है, यो यसलाई लिडिङ टर्म भन्छ। यो 1 तल झार्यौँ। अब यो 1 र यो 1लाई मल्टिप्लाई गर्ने र त्यो मल्टिप्लाई गर्दाखेरि त्यसको रिजल्टलाई चाहिँ हामी यहाँ लेख्छौँ है, यो मल्टिप्लिकेसनको रिजल्टलाई यहाँ लेख्छौँ, त्यो भनेको 1 हो। र योलाई चाहिँ हामी के गर्छौँ? एडिसन गर्छौँ है। अघि लङ डिभिजनमा चाहिँ हामी सब्ट्र्याक्सन गरिरहेका थियौँ, यसमा चाहिँ हामी एडिसन गर्छौँ। -6 प्लस 1 भनेको -5 हुन्छ। अब फेरि यो 1 र यो -5लाई के गर्ने? मल्टिप्लाई गर्ने र यसको रिजल्टलाई यहाँ लेख्ने, त्यो भनेको 1 इन्टु -5 भनेको -5 हुन्छ। त्यसैले यो माइनस फाइभलाई यहाँ लेख्ने, 11 माइनस 5 भनेको 6 हुन्छ, 6लाई यहाँ लेख्ने। अब यो 1 र 6लाई फेरि मल्टिप्लाई गर्ने, त्यसको रिजल्टलाई हामी यहाँ लेख्ने र माइनस 4 प्लस 6 भनेको 2 हुन्छ। र यसपछि हामीले के पनि गर्नु पर्दैन र यसरी हाम्रो लास्टमा के आयो? 2 आयो। यो 2लाई चाहिँ हामी रिमाइन्डर भन्छौँ है। यो 2लाई के भन्छौँ? रिमाइन्डर भन्छौँ। अघि पनि हेर्दाखेरि रिमाइन्डर भनेको 2 आएको थियो। र अघि मैले के भनेको थिएँ भने यहाँ हेर्नुहोस् है, यो भनेको के हो? एफएक्स हो। यो डिभिडेन्डको कोफिसियन्टहरूलाई लेखिरहेको छु। अब हामीले कोसेन्ट निकाल्नु पर्ने छ। यसमा के निकाल्नु पर्ने छ? कोसेन्ट निकाल्नु पर्ने छ। र कोसेन्ट निकाल्दाखेरि अघि मैले के भनेको थिएँ? कोसेन्टको डिग्री है, कोसेन्टको डिग्री भनेको डिभिडेन्डको डिग्री माइनस डिभिजरको डिग्री भनेको थिएँ है। र यसमा के थियो? डिभिडेन्डको डिग्री कति छ? यसमा 3 छ। डिभिडेन्डको डिग्री 3 छ। यहाँ हेर्नुहोस्, हाइएस्ट पावर भनेको यो 3 छ, त्यसैले यसको डिग्री 3 भयो। डिभिजरको डिग्री कति छ? 1 छ है। यदि डिग्री 1 छ भने त्यसलाई हामी लिनियर पोलिनोमियल भन्छौँ र सिन्थेटिक डिभिजनमा जहिले पनि हाम्रो लिनियर पोलिनोमियल हुन्छ। त्यसैले 3 माइनस 1 भनेको के हुन्छ? 2 हुन्छ है। र यो सिन्थेटिक डिभिजनमा जहिले पनि कोसेन्टको डिभिडेन्ड भनेको डिभिडेन्डको डिभिडेन्ड भन्दा 1 हुन्छ है। कोसेन्टको डिग्री भनेको डिभिडेन्डको डिग्री भन्दा 1 हुन्छ। यदि 3 छ भने 2 हुन्छ, यदि यसमा 4 छ भने यसको डिग्री 3 हुन्छ, यदि यसमा 5 छ भने यसको डिग्री 4 हुन्छ, यदि यो डिभिडेन्डको डिग्री 6 छ भने यसमा 5 हुन्छ है। के हुन्छ? डिग्री एकले घटेर जान्छ है सिन्थेटिक डिभिजनमा। र यसमा यदि एफएक्सको कोफिसियन्टको हाइएस्ट डिग्री भनेको 3 छ भने यसको के हुन्छ? कोसेन्टको चाहिँ 2 हुन्छ है। कोसेन्टको के हुन्छ? 2 हुन्छ, एकले घटेर जान्छ। मैले यो फर्मुला पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब यसबाट डिग्री घटाउँदै जानुहोस्। एक्स टू भनेको एक्स वान हुन्छ, एक्स वानबाट एक घटाउनु भयो भने एक्स जिरो आउँछ। र अब यो कोसेन्ट भनेको के हो? 1 x square plus minus 5 x one plus 6 x power zero हुन्छ। र यो एक्स वानलाई हामी एक्स लेख्न सक्छौँ। वान इन्टु एक्स स्क्वायर भनेको एक्स स्क्वायर हो, प्लस इन्टु माइनस फाइभ भनेको माइनस फाइभ। यो एक्स वानलाई एक्स लेखेँ, प्लस यो एक्स not भनेको कति हो? 1 हो, त्यसैले यसलाई 6 लेख्न सक्छौँ है। यसलाई डाइरेक्टली के भन्न सक्छौँ हामी? X square minus 5 x plus 6 भन्न सक्छौँ है। यसलाई x square minus 5 x plus 6 भन्न सक्छौँ। र अघिको र यसमा कम्पेयर गर्ने हो भने रिजल्ट सेम आएको छ है, तर यो चाहिँ अलिकति सजिलो छ है, अघिको भन्दा यो सजिलो छ। र अबदेखि हामीले सिन्थेटिक डिभिजन युज गर्छौँ। र अब हामी रिमाइन्डर थ्योरमको बारेमा हेरौँ। रिमाइन्डर थ्योरमले के भन्छ? जस्तै अघि हामीले यसमा चाहिँ रिमाइन्डर निकाल्यौँ है, रिमाइन्डर भनेको 2 गऱ्यौँ है। यो 2 निकाल्नको लागि हेर्नु त यत्रो हिसाब गरेको छ है, यत्रो डिभिजन गरिरहेको छ। र यदि हामीले रिमाइन्डर निकाल्नु पऱ्यो भने यसलाई इजिली निकाल्न सक्छौँ है। अब यो सिन्थेटिक केही डिभिजनै नगरिकन, हामीले डिभिजनै नगरिकन अब हामीले रिमाइन्डर निकाल्न सक्छौँ। त्यसलाई चाहिँ हामी रिमाइन्डर थ्योरम भन्छौँ है। यदि हामीले एउटा पोलिनोमियल एफएक्सलाई चाहिँ हामीले एक्स माइनस एले डिभाइड गर्दैछौँ भने त्यो बेला चाहिँ रिमाइन्डर भनेको एफए भन्छ है। हामीले यो एफएक्सलाई केले डिभाइड गरिरहेका छौँ? एक्स माइनस एले डिभाइड गरिरहेको छ भने त्यो बेला रिमाइन्डर भनेको के हुन्छ? एफए हुन्छ। यदि हामीले एक्स प्लस एले डिभाइड गर्यो भने है, यो पोलिनोमियल एफएक्सलाई चाहिँ एक्स प्लस एले डिभाइड गर्यो भने यदि प्लस छ भने यहाँ के आउँछ? भित्र माइनस ए आउँछ। यदि हामीले यो पोलिनोमियल एफएक्सलाई चाहिँ एएक्स माइनस बीले डिभाइड गऱ्यौँ भने है, एएक्स माइनस बीले डिभाइड गऱ्यौँ भने यो एलाई कमन लिनुपर्ने हुन्छ। त्यो कमन लिँदाखेरि एक्स, एलाई कमन लिँदाखेरि यो एक्स हुन्छ, यसमा चाहिँ माइनस बी बाई ए हुन्छ। र यो बेला चाहिँ हाम्रो के हुन्छ? यो माइनस छ भने यो भित्र प्लस हुन्छ, ब्राकेटभित्र प्लस छ भने यहाँ हेर्नुहोस् है, प्लस छ भने हाम्रो माइनस हुन्छ। र योलाई चाहिँ हामी के गर्छौँ? यो एफ भन्ने फङ्सनको भित्र हाल्छौँ है। यदि तपाईँहरूलाई सोध्छ, यदि पोलिनोमियल एफएक्सलाई हामीले एएक्स माइनस बीले डिभाइड गर्यो भने रिमाइन्डर कति आउँछ भनेर सोध्यो भने रिमाइन्डर भनेको एफ बी बाई ए आउँछ। तपाईँलाई के सोध्छ भने कहिलेकाहीँ यो पोलिनोमियल एफएक्सलाई एएक्स प्लस बीले डिभाइड गर्यो भने के आउँछ भनेर सोध्यो भने त्यो बेला चाहिँ यहाँ प्लस छ भने यहाँ माइनस लेख्ने, माइनस बी बाई ए आउँछ भनेर भन्ने है। यो सम्झिनु है, यो भेरी सर्ट क्वेसन एन्सरमा सोध्छ है। र अब यसको इक्जाम्पल हेरौँ। त्यही अघिकै क्वेसन छ, यसमा चाहिँ रिमाइन्डर पत्ता लगा भनेको छ। र यसलाई हामी फङ्सन एफएक्स मान्न सक्छौँ र यसलाई चाहिँ हामी डिएक्स लेख्छौँ, किनकि यो भनेको डिभिजर भयो, यो भनेको हाम्रो डिभिडेन्ड भयो। र हाम्रो रिमाइन्डर थ्योरमले के भन्छ भने रिमाइन्डर थ्योरमले चाहिँ रिमाइन्डर भनेको चाहिँ एफए हो भन्छ है।
रिमाइन्डर थ्योरमले के भन्छ? रिमाइन्डर भनेको एफए भन्छ। अब यो ए भनेको के हो? ए भनेको चाहिँ हामीले त्यसमा चाहिँ रिमाइन्डर थ्योरमले एफएक्सलाई यदि तपाईँले एक्स माइनस एले डिभाइड गर्नुहुन्छ भने रिमाइन्डर भनेको एफए हो भन्छ है। अब यसमा एक्स माइनस ए भनेको के हो? एक्स माइनस वान हो। र यो एक्स माइनस वान र एक्स माइनस ए कम्पेयर गर्ने हो भने ए भनेको कति हुन्छ? वान हुन्छ। त्यसैले हाम्रो रिमाइन्डर भनेको एफए हुन्छ, ए भनेको वान हुन्छ। र अब यो एफ वान भनेको के हो? अब यो एफ वान भनेको के हो? अब एफ भन्ने फङ्सनमा हेर्नुहोस्। अब यदि यो फङ्सनमा तपाईँले एक्सको ठाउँमा वान लेख्नुहुन्छ भने हाम्रो एफ वान आउँछ। अब यसमा एक्सको ठाउँमा मैले वान लेखेँ, 1 cube minus 6 1 square plus 11 1 minus 4 आयो। वान क्युब भनेको वान हो, माइनस सिक्स इन्टु वान स्क्वायर भनेको माइनस सिक्स हो, 11 इन्टु वान भनेको 11 हो, माइनस फोर भनेको माइनस फोर नै हो। अब यसमा 11 1 प्लस 11 भनेको 12 हो, माइनस सिक्स माइनस फोर भनेको माइनस टेन हो, 12 माइनस टेन भनेको टू आयो है। रिमाइन्डर कति आयो? टू आयो। र अघि हामीले दुईचोटि डिभाइड गरिसकेका छौँ। एउटा लङ डिभिजनले डिभाइड गर्दा पनि टू आएको थियो, सिन्थेटिक डिभिजनले डिभाइड गर्दा पनि टू आएको थियो। त्यत्रो डिभाइड गरेर हामीले रिमाइन्डर टू निकालेको थियौँ। र रिमाइन्डर थ्योरमले यसमा डाइरेक्टली के दियो? डिभाइड नगरिकन डाइरेक्टली के दिइरहेको छ? रिमाइन्डर दिइरहेको छ। के दिइरहेको छ? डिभाइड नगरिकन डाइरेक्टली रिमाइन्डर दिएको छ। यसरी हामीले रिमाइन्डर थ्योरम युज गरेर इजिली रिमाइन्डर निकाल्न सक्ने रहेछ। अब हामी फ्याक्टर थ्योरम हेर्छौँ है। र यो फ्याक्टर थ्योरमले के भन्छ भने यदि हामीले यो एफएक्सलाई चाहिँ यो एक्स माइनस एले डिभाइड गऱ्यौँ र हाम्रो रिमाइन्डर थ्योरमले चाहिँ रिमाइन्डर भनेको एफए आउँछ। यदि हाम्रो रिमाइन्डर भनेको जिरो आउँछ भने है, यदि हामीले के गर्यौँ भने यदि हामीले एउटा पोलिनोमियल एफएक्सलाई चाहिँ एक्स माइनस एले डिभाइड गऱ्यौँ र हाम्रो रिमाइन्डर भनेको जिरो आयो भने यो एक्स माइनस ए चाहिँ हाम्रो फ्याक्टर हुन्छ भन्छ है। यो एक्स माइनस ए चाहिँ के हुन्छ अरे? फ्याक्टर हुन्छ है। रिमाइन्डर थ्योरमले त्यो भन्छ है। के भन्छ? यदि एफएक्सलाई एक्स माइनस एले डिभाइड गर्दाखेरि रिमाइन्डर भनेको जिरो आयो भने एक्स माइनस ए भनेको फ्याक्टर हुन्छ भन्छ है। र यसको कन्भर्स पनि पढ्नुपर्ने हुन्छ। कन्भर्स भनेको यसको उल्टो है। यदि एक्स माइनस ए भनेको फ्याक्टर हो भने है, यदि एक्स माइनस ए भनेको फ्याक्टर हो भने रिमाइन्डर भनेको कति आउनुपर्छ? जिरो आउनुपर्छ भन्छ है। यसको कन्भर्स फ्याक्टर थ्योरमले के भन्छ? यदि एक्स माइनस ए चाहिँ रिमाइन्डर हो भने, के अरे फ्याक्टर हो भने रिमाइन्डर जिरो आउनुपर्छ। यदि रिमाइन्डर जिरो आयो भने एक्स माइनस ए चाहिँ फ्याक्टर हो भन्छ। यो दुईवटै सम्झिनु होला। र यो चाहिँ तपाईँलाई डिफाइन फ्याक्टर थ्योरम भनेर एसईमा धेरै नै सोध्ने क्वेसन हो। Remainder theorem, define remainder theorem, define factor theorem भनेर, त्यसैले तपाईँले सम्झिनु होला। अब हामी एउटा एक्जाम्पल हेर्छौँ। यसमा चाहिँ यो x plus one is factor of x cube plus four x plus five भनेको छ। हामीले चाहिँ यो एक्स प्लस वानलाई चाहिँ फ्याक्टर देखा भनेको छ। फ्याक्टर देखाउनको लागि के गर्नुपर्छ? रिमाइन्डर जिरो आयो भने, रिमाइन्डर भनेको के हो? जिरो आयो भने एक्स प्लस वान चाहिँ हाम्रो के हुन्छ? फ्याक्टर हुन्छ है। अब यो रिमाइन्डर भनेको के हो? रिमाइन्डर भनेको फ्याक्टर के अरे रिमाइन्डर थ्योरमबाट एफए हो है, एफए हो। र यसमा यो ए भनेको के हो? ए भनेको एक्स माइनस एसित कम्पेयर गर्ने। एक्स माइनस एसित कम्पेयर गर्दाखेरि एक्स प्लस वान भनेको एक्स प्लस वान र एक्स माइनस ए कम्पेयर गर्ने, त्यो गर्दाखेरि ए भनेको कति आउँछ? ए भनेको माइनस वान आउँछ। र है यसबाट के आउँछ? ए भनेको माइनस वान आउँछ, रिमाइन्डर भनेको एफए हो। त्यसैले यो ए को ठाउँमा माइनस वान राख्नुहोस्, त्यो गर्दाखेरि एफ माइनस वान आउँछ। अब यो माइनस वान भनेको एक्सको ठाउँमा माइनस वान राख्नुहोस्, यहाँ अलिकति मिस्टेक भएछ। यो भनेको कति हुन्छ? X cube plus four x plus five हुन्छ। अब यसमा माइनस वान राख्नुहोस्, त्यो गर्दाखेरि minus one cube plus four into minus one plus five हुन्छ। माइनस वान क्युब भनेको माइनस वान हो, फोर इन्टु माइनस वान भनेको माइनस फोर प्लस फाइभ भनेको प्लस फाइभ हो, माइनस वान माइनस फोर भनेको माइनस फाइभ हो, प्लस फाइभ भनेको प्लस फाइभलाई मैले जस्तोको जस्तै लेखेको छु, माइनस फाइभ प्लस फाइभ भनेको जिरो आयो। यदि रिमाइन्डर जिरो आयो भने एक्स प्लस वान भनेको के हो? फ्याक्टर हो रहेछ है। हाम्रो रिमाइन्डर जिरो आयो, त्यसैले एक्स प्लस वान भनेको फ्याक्टर रहेछ है। यसरी हामीले फ्याक्टर थ्योरमबाट फ्याक्टर पनि निकाल्न सक्छौँ है। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा हामी यो पोलिनोमियलको भेरी सर्ट क्वेसन एन्सर हेर्छौँ। Thank you.